नमस्ते छ्याजलो, गुड मर्निङ, शुभ बिहानीको सम्पूर्ण मेरो टिकटक साथीहरूलाई चाहिँ है साथी हो। आज सटरडेको दिन है, आज ढेँडो खाने दिन परेछ। आज ढेँडो नि फेरि आज सेतो ढेँडो परेछ है साथी हो। सबैले कमेन्ट गर्यो है कालो कालो भनेर, त्यही भएर आज सेतो हानिदिएको है साथी हो। अस्तिको हप्ता चाहिँ खान पाएन, उता धम्बुसमा मान्छे बितेर मान्छे बित्ने ठाउँमा गयो है, त्यसले गर्दा खान पाएन। आज चाहिँ हाम्रो चाहिँ फेरि यस्तो छ घरमा चाहिँ आज आमा छ है, छोरा छोरी अनि साइली बुहारी छ। त्यही भएर आज ढेँडो नै अलिक बढी पकाएको आज है। ल त है साथी, आज मही नै छ है, साइलो भाइले गाउँबाट मही पठाएको छ। आज चाहिँ म के गर्छु, झ्याम्म मही हालेर महीसँग ल्याप्राक्की लब्रा दिनुपर्छ है साथी आज। ल साथी हो, सुरुमा त मेरो ढेँडोबाटै जान्छ है। ढेँडो त अलिक साह्रो भएछ के यार,
साह्रो भएछ।
ल साथी हो, सुरुमा त ढेँडोबाटै हो। ल खाएँ ल साथी हो।
नदिलो छैन। अनि त्यो मासु
अब यो ढेँडो हालेको बुहारी नै दङ पऱ्यो है। कति दिनको लागि यो ढेँडो भन्छ बुहारीले, एक हप्ताको लागि खान लागेको भन्दै। के होइन, अब यति त खानै पऱ्यो ज्यान अनुसार।
कसरा पिठो रहेछ।
यसरी हो कि छोरी यो मकै ढेँडो? तैँले कुन फिल्ममा देखेँ यसरी खाएको?
खै नाम त थाहा छैन, एउटा गोरे र काशी भन्ने।
बाचा बन्धन।
अन्त त्यो
बाचा बन्धन फिल्म, गुरुङ फिल्मको गोरेले भेडा गोठमा यसरी खाएको, भैँसी गोठमा।
मासु त भयो ढेँडो नि, त्यही भएर मै
गोठालेहरूसँग सिधीमिधी तरकारी हुन्न नि त, त्यही भएर दुध र महीसँग हो कि ढेँडो खाने। मही नि बाक्लो रहेछ क्या फेरि। गोरे दाई भनेको फिल्म लाइनको हिरो भयो के अरे, म भनेको टिकटकको हिरो, ढेँडो खाने हिरो। यो मकै ढेँडो त हो यस्तो महीसँग ठिक हुन्छ क्या।
ढेँडो खाइहाल्यो, भात हालेर खाऊ छैन त्यो। खस्रो हो है, पिठो खस्रो।
भिडियो हेरेर साथी हो